त्रिभुवनका स्वामी प्रभु, त्रिभुवनका स्वामी, भक्ति सुधा वर्षाऊ, प्रेम सुधा वर्षाऊ, शरण पर्यो हामी।
समादरणीय सज्जन, हामी श्रवण गरिरहेका थियौँ दशम स्कन्धका परम पावन पवित्रतम कथाहरू, जसमा हिजो हामीले सुन्यौँ राक्षसी विधिबाट विवाह गर्नुभयो भगवानले। भक्तको इच्छा पुरा गर्न भगवानले जस्तो पनि कदम उठाउनुहुन्छ। रुक्मिणी जस्ता पावन भक्तको कथा यानि कि इच्छालाई पुरा गर्न भगवानले राक्षसी विवाहद्वारा विवाह गर्नुभयो। विवाह धेरै किसिमका हुन्छन्, गान्धर्व विवाह, ब्रह्म विवाह, आर्ष विवाह, राक्षसी विवाह, हैन। अब राक्षसी विवाह भनेको अर्कोसँग बिहे गर्न आँटेकी कन्यालाई मण्डपबाट उठाउनु, यो राम्रो होइन। तर भगवानले किन गर्नुभयो यस्तो? कसैको इच्छा विरुद्ध कर्म गर्नु हुँदैन। जब रुक्मिणीको इच्छा छैन शिशुपालसँग बिहे गर्ने, जबरजस्ती गर्न मिल्छ त? जिन्दगी कटाउने भनेको त कन्याले हो नि त। त्यसैले कन्याको पनि मनोभावना बुझ्नुपर्छ है भनेर सन्देश दिनुभएको भगवानले। केवल आफ्नो मात्रै थोपर्नु हुँदैन, आफ्ना कुरा मात्रै। उसलाई सोध्नुपर्छ, केटा कस्ता छन्, मन पर्छ पर्दैन, तिम्रो विचार के छ, बिहे गर्ने नगर्ने। तर हामी धेरै कुराहरूबाट पछि परिरहेका हुन्छौँ। स्वयंवर भनेको कन्याले वर चुन्ने, कस्तो खालको वर उसलाई मनपर्छ त्यस्तो वर चुन्ने अधिकार यो पहिलेदेखि थियो र आज पनि स्वयंवरको प्रक्रिया छ। तर अहिले चाहिँ स्वयंवर भनेर एउटा बेहुलो बनेर जाने अनि माला लगाइदिने परम्परा छ नि, त्यो चाहिँ स्वयंवर होइन, त्यो चाहिँ बेहुलोको स्वागत हो। त्यसलाई स्वयंवर नाम दिएको, तर स्वयंवर होइन। स्वयंवर भनेको चाहिँ कमसेकम एक दुई सयवटा बेहुला आउनु पर्यो, अनि त्यसमध्ये एउटा चुनेर माला लगाइदिनु चाहिँ स्वयंवर। आज रुक्मिणी माताको विवाह भयो, एउटा सन्तान जन्मियो प्रद्युम्न नामको। शम्बरासुर नामको असुरले हरण गरेर लग्यो। समुद्रमा बच्चा खसे, मर्यो होला बच्चा भनेर शम्बरासुर गयो, भरे त माछाले खाएछ, माछा उसैको महलमा पुग्यो। माछाबाट निक्लिए प्रद्युम्न, उसको भान्से रतिले त्यो प्रद्युम्नलाई हुर्काउन लाग्यो। सज्जन, प्रद्युम्न कुनै एउटा व्यक्ति होइन, पूर्वजन्मका कामदेव हुन्। कामदेव नै आज प्रद्युम्न बनेर जन्मिएका छन्। त सज्जन, कामदेव जब शिवजीको कोपबाट भस्म भए, रतिले प्रार्थना गरिन् कि प्रभु, अब मेरो पति कहाँ पाउँछु? शम्बरासुरको महलमा गएर बस, तिम्रो पति त्यहीँ आउनेछन्। आज ती रतिले त्यहाँ बसेर तपस्या गरिरहेकी थिइन्। प्रद्युम्न पुग्नुभयो, उनलाई हुर्काउन लागिन्। किन शम्बरासुरले हरण गर्यो भन्दा शम्बरासुरको मृत्यु केवल भगवान कृष्णको सन्तानबाट मात्रै थियो। त्यही भएर आफ्नो मृत्युलाई उसले टाल्न खोज्यो। तर जति नै मृत्युलाई टाल्न हामी किन नखोजौँ, तर मृत्यु आएरै छोड्छ, हामीलाई लिएरै छोड्छ। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टर्दैन, त्यो कुनै हातले पनि टर्दैन। जति नै प्रयास किन नगर्नुहोस्। एक दिनको कुरा हो, जब प्रद्युम्न ठुलो हुँदै गए, ठुलो हुँदै गएपछि जुन आफूलाई पाल्ने आमा तिनले आमाको भन्दा बढी पत्नीको जस्तो भाव गर्न थालिन् अनि सोध्न लागे, तमाह भगवान कार्ष्णि मातस्ते मतिरन्यथा मातृभावमतिक्रम्य वर्तसे कामिनी यथा। आमा, तपाईँ आमाको भावलाई त्यागेर कामिनीको भाव जस्तो गर्दै हुनुहुन्छ, किन हो? तपाईँलाई के भएको छ? रतिले भनिन्, प्रभु म तपाईँको आमा होइन, म तपाईँको खासमा पत्नी हुँ, तपाईँ मेरो छोरो होइन। भगवान नारायण सुत, तपाईँ त भगवान कृष्णको पुत्र हो, रुक्मिणी माता तपाईँकी आमा हुन्। शम्बरासुरले हरण गरेको सबै कथा बताइदिनु भयो। अनि रति बडा मायावी थिइन्, उनले धेरै मायाका ज्ञानहरू सिकाइन् र आज सानैदेखि आमा बाबाको वियोग हुनु परेको त्यो क्षणलाई सम्झिँदै प्रद्युम्नले शम्बरासुरको अन्त्य गरे। जब विमानमा चढेर रति र प्रद्युम्न द्वारकापुरीमा जान्छन्, आज आमाले भन्नुहुन्छ, आहा मेरो छोरो यत्रै भयो होला, सानामा हराएको थियो, अरूले चिनुन् कि नचिनुन् तर आमाले जरुर चिन्नुहुन्छ सन्तानलाई, मेरै छोरो जस्तो लाग्यो भन्दै रुन थाल्नुभयो। नारदजीले भनिदिनु भयो, आमा तपाईँकै छोरो हुन्, बुहारी लिएर आए। ल, सानामा कोक्रामा छोरो हराउनु अनि ठुलो भएर बुहारी लिएर आउनु, कति आनन्द। आमाको खुसीको पारावार रहेन। घरभित्री आउनुभयो छोरो बुहारीलाई। तर भगवानको विवाह भने रोकिएन। भगवानको विवाह धेरै भए, धेरै मध्ये दुईटा विवाह भगवानलाई कलङ्क लागेको कारणले भयो। आज यहाँ राजाले प्रश्न गर्नुहुन्छ कि प्रभु भगवानलाई कलङ्क कसरी लाग्यो? सत्राजित सतनयाम कृष्णाय कृत किल्बिष स्यमन्तकेन मणिना स्वयमुद्यम्य दत्तवान। एक दिनको कुरा हो, एउटा सत्राजित नामका ग्वाल रहेछन्। ती चाहिँ सूर्यका परम पावन भक्त। तपस्या गर्दा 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 सूर्य भगवान प्रसन्न हुनुभयो। हे सत्राजित, के चाहन्छौ भन्दा मलाई एउटा मणि दिनु भने र स्यमन्तक नामको मणि प्राप्त गरे। त्यसको खासियतता के रहेछ भने एक दिनमा 7 भार सुन दिँदो रहेछ त्यो मणिले। त्यो मणि आज प्राप्त गरेर सत्राजित मक्ख परे। अब सम्पत्ति त छ, अरूलाई देखाइएन भने पनि आनन्द आएन। त्यसैले कसैको देखाउने बानी हुन्छ। राम्रो चुरो त किन्यो, अब कसैले देखेन के अर्थ भयो, अनि अलि भिडभाडमा देखिने गरी कसैले त्यसो पनि गर्छ। सत्राजितलाई पनि मन लाग्यो, मणि त छ मसँग अमूल्य मणि, तर कसैले देखेनन् प्रशंसा गरेनन् भने के मजा भयो। अनि उनले त्यो मणिलाई लगाएर राजभवनमा गए। सबै त झुक्किए, होइन सूर्य नै आए कि क्या हो। जब सत्राजितलाई देखे सबै छक्क परे, यो यस्तो मणि कहाँबाट ल्याइस् बाबु? उसले मणिको विशेषता बताए, 7 भार सुन दिन्छ है मेरो मणिले पर डे। ल, अब त भगवानले भन्नुभयो, हेर सत्राजित, 7 भार सुन प्रत्येक दिन किन चाहियो तिमीलाई? बरु यो मणि राज्यकोषमा जम्मा गर, पछि तिम्रो नाममा सबै दान हुन्छ, जनताको सेवा हुन्छ। मेरो सम्पत्ति मेरो मर्जी, म किन दिनु राज्यलाई? त दिने भए देऊ, नदिने भए नदेऊ, मैले त भनेको पो त। सत्राजित त मणि लिएर फेरि निक्लिए। एक दिनको कुरा हो, सत्राजितको भाइ प्रसेन, त्यो मणि दिनु न दाजु, राम्रो टल्किन्छ, म जङ्गलमा शिकार खेल्न जान्छु, हरिणहरू त्यो मणिको टल्कीमा टल्किँदाखेरि आउँछन् अनि म शिकार गर्न सजिलो हुन्छ। मना गर्दा गर्दै पनि आज भाइको प्रेमले गर्दा दिनु पर्यो र दिए। प्रसेनले मणि लिएर गए तर फर्केर आएनन्। सत्राजितको श्रीमतीले भन्न लागिन्, ए हजुर, मणि खोज्नु नि, त्यत्रो अमूल्य मणि भाइलाई दिएर पठाएको छ, खोइ भाइ? यसो अलिअलि खोजे जस्तो गरे, काहीँ छैन। सत्रजितलाई शङ्का लाग्यो। के शङ्का? आफ्नै श्रीमतीलाई भनौँ कि नभनौँ हुँदै थियो, फेरि भने भनौँ कि नभनौँ हुँदा हुँदै श्रीमतीलाई भन्न लाग्यो। कृष्ण कन्हैयालालको मनमा कुरो अडिँदैन भन्छन्, तर पनि भन्न पर्यो भनेर भने, हेर अब यो मणि नखोजौँ। अस्ति म सभामा त्यो मणि लिएर जाँदा यहाँका राजा कृष्णले त्यो मणिमा अलिकति लालचीपन देखाएका थिए। हो न हो, मेरो भाइलाई मारेर मणि चाहिँ लगे होला कृष्णले, तर यो कुरो भन्नु हुँदैन नि, भित्ताका पनि कान हुन्छन्, कसैलाई नसुनाउनु, कुरो प्रमाणित नभइकन बोल्नु हुँदैन, हामीसँग केही प्रमाण छैन। मेरो शङ्का त्यस्तो हो। अब बिचरा त्यो सत्रजितको श्रीमतीलाई खटपट भयो, कसलाई सुनाउँ कि कसलाई सुनाउँ, औडा भयो। माताहरूको मनमा कुरै अडिँदैन अरे, किन नअडिया होला? माताजीहरूलाई श्राप दिएको छ नि त धर्मराज युधिष्ठिरले। एक दिनको कुरो हो, जब धर्मराज युधिष्ठिर सबैलाई तर्पण दिँदै हुनुहुन्थ्यो महाभारत जितिसकेपछि, तर्पण दिँदै गर्दा कुन्ती माताले भन्नुभयो, बाबु ए युधिष्ठिर, त्यो कर्णलाई पनि तर्पण then बाबा। आमा, त्यो सुतपुत्रलाई म किन दिनु, उसैका खानदानले दिन्छन्, मैले किन दिनु पर्यो सुतपुत्रलाई? त्यसो नभन बाबु, यो अभागिनीको कोखबाट जन्मेको थियो, त्यो तेरो ठुल दाजु हो, त्यसो नभन, सुतपुत्र नभन। के भन्नुहुन्छ आमा? होइन पग्लाउनु भयो कि क्या हो? मैले समाजको डरले नभने कि कन्या अवस्थामै जन्माएको थियो, सबै कहानी बताउनु भयो। आज अर्जुन के अरे युधिष्ठिर छाँगाबाट खसे जस्तो भए, तर्पण गर्ने लोटा हातबाट खुस्क्यो, थचक्क भुइँमा बसे। आज आमा तपाईँको एक झुटले गर्दा आज हजारौं नारीहरूको सिन्दुर पुछियो, यत्रो ठुलो जघन्य युद्ध भयो। मेरो दाजु कर्ण हो भन्ने थाहा पाएको भए थपक्कै कर्णलाई म राज सिंहासनमा राखिदिइहाल्थेँ, म बरु जङ्गल जान्थेँ, यत्रो ठुलो युद्ध त हुने थिएन। आमा तपाईँले कुरो लुकाएर बडा गडबड गर्नुभयो। मैले जुन धोका खाएँ खाएँ, आज अब आउने समाजले कहिले धोका नखाओस्, त्यसैले म सम्पूर्ण नारी जातिहरूलाई गङ्गाजल हातमा लिएर सबै सबै नारी जातिलाई श्राप दिन्छु कि कुनै पनि गुप्त कुरो मनमा नअडियोस्। बोलो राधे राधे। युधिष्ठिरले श्राप दिइहाल्नुभयो। अब त कुनै गुप्त कुरो छ भने खसखस हुन थालिहाल्छ, कसलाई सुनौँ कसलाई सुनौँ। आज त्यही भएर त महात्माहरूले भन्छन्, चाहे पत्नी जितनी प्यारी हो उसे राज बताना ना चाहिए, जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए।
जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए। जिस भजन को गाना ना चाहिए। भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए।
पे चढ़ाना ना चाहिए।
धेरै प्रेम पनि घातक हुन्छ है, धेरै प्रेम पनि घातक हुन्छ। आफ्नी छोरीलाई माया लाग्यो भन्दैमा घर घर घुमाउनु हुँदैन। हाम्रो मर्यादा, हाम्रो समाजका नियमहरू ती सबै सिकाउनु पर्छ आफ्ना छोराछोरीलाई।
चाहे बेटी कितनी लाडली हो, उसे घर घर घुमाना ना चाहिए। चाहे पत्नी जितनी विश्वास हो, उसे अंतर छुपाना चाहिए। चाहे पत्नी जितनी
प्यारी हो उसे राज बता,
बताना न चाहिए।
चाहे बेटा जितना प्यारा हो, चाहे बेटा जितना प्यारा हो, उसे सर पे चढ़ाना ना चाहिए।
चाहे बेटा जितने प्यारे हो, उसे सर पे चढ़ाना ना चाहिए। जिस भजन में राम का नाम न हो, उस भजन को गाना ना चाहिए। जिस भजन में राम का नाम न हो, उस भजन को गाना ना चाहिए। जिस भजन में राम का नाम न हो, उस भजन को गाना ना चाहिए।
गोविन्द भगवान। माताहरूको मन बडा कमलो हुन्छ। रुँदा रुँदै हाँस्न थाल्ने, हाँस्दा हाँस्दै रुन थाल्ने, यो शक्ति केवल माताहरूमा मात्रै हुन्छ। एकचोटि भन्नु त राधे राधे। छोरा मान्छे रोयो भने 3 दिनसम्म घुक घुक गरिरहन्छ, तर छोरी मान्छे आँसु पुस्दैछ हाँस्दैछ गर्ने। यो शक्ति कसले दियो भन्दा परमात्माले। त्यसैले धेरै कठोर कुराहरू आफ्नो पत्नीलाई बताउनु पनि हुँदैन, धेरै कठोर कुराहरू सुनाउनु पनि हुँदैन। सज्जन, आज जुन चाहिँ छोराछोरीलाई धेरै माया गर्नु हुँदैन, आफ्नो मर्यादामा राख्नुपर्छ। जिस माँ ने तुझे जन्म दिया, जिस पिता ने तुम्हें पालन किया, उसे रुलाना ना चाहिए। जुन आमा बुवाले यो धरतीमा हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, ती आमा बुवाको आँखामा कहिले आँसु आउन दिनु हुँदैन। यो सन्तानको पनि कर्तव्य हो। सज्जन, आज सत्रजितको श्रीमतीले धारामा पानी लिन गएकी थिइन् होला, खुइ खुइ गर्दै बस्न थालिन्। मनमा त छ नि त कुरा, अब सुनाउनु हुँदैन भनेको छ, फेरि फ्याट्टै सुनाउनु पनि भएन। ए दिदी तिमीलाई के भयो हौ? के भन्नु, सुनाइसक्छ छैन, नसुनाउनु भनेको छ, अब सुरु भइगयो। ए म त तिम्रो क्लोज फ्रेन्ड हो, मलाई सुनाउँदा के हुन्छ, म कसैलाई भन्दा हिँड्दिनँ त। होइन, मलाई त नसुनाउनु भनेको छ। भन न भन, मनको कुरा हल्का हुन्छ क्या। खुसुक्क सुनाइन्। अब सुनाउनेले एउटा किसिमले सुनाएको हुन्छ, त्यसले अर्कालाई सुनायो भने अलिक बढाएर सुनाउँछ, फेरि अर्कालाई सुनायो भने फेरि कुरो तोडमोड गरेर सुनाउँछ। हुँदा हुँदै कुरो त कहाँ पुग्यो पुग्यो, प्रसेन च्वाट मणि झ्यापमा पुग्यो कुरो। ल के गरे अरे भन्दाखेरि राति आए अरे, भगवान कृष्ण आउनुभयो अरे, सेनाहरू लिएर वरिपरि सत्रजितको घर घेरे अरे, अनि भाइले चाहिँ युद्ध गर्न खोज्यो अरे, भाइलाई टम्मै मारेर मणि लगे अरे। त्यहाँसम्म पुग्यो कुरो। शङ्का गरिया छ, मणि हराएको छ, भाइ हराएका छन् भन्ने कुरा थियो, तर कुरो बढ्दै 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 गाउँभरि त्यस्तो फैलियो। भगवानलाई कलङ्क लाग्यो। मन्त्रीका श्रीमतीले पनि सुने। मन्त्रीका श्रीमतीले मन्त्रीलाई भने, होइन राजालाई के सल्लाह दिन्छौ हौ, सबैतिर चोर चोर भन्दै हिँड्दैछन् त। मान्छेले फेरि विश्वास गरिहाले, सानामा दही चोर्थ्यो र अहिले मणि चोरे के फरक पर्यो, सानैदेखि लागेको बानी, नानीदेखि लागेको बानी कहाँ छुट्छ। जनता त्यस्तै हुन् क्या, जता हावा चल्छ त्यतै ढल्किहाल्ने। अब मान्छे के भयो? भगवानसँग कुरा आयो, प्रभु तपाईँलाई त कलङ्क लाग्यो। भगवानले कलङ्क मेटाउनको लागि सत्राजित बाटो जानुभयो। तिम्रो मणि चोरेकै हो त मैले। अब थरथर काम्न थाले, मैले त हाँसी मजाकमा श्रीमतीसँग भनेको थिएँ, के थाहा यो सबै फैलिन्छ भनेर। कसरी हरायो तिम्रो मणि? घोडा चढेर गएको भाइले लिएर आएन त, खोइ भाइ पनि फर्केन। घोडाका पाइला हेर्दै हेर्दै जाँदा जङ्गलमा घोडा मरेका हड्डी र प्रसेन पनि मरेको भेटियो। त्यहाँबाट बाघका पाइला देखिए। बाघका पाइला निहाल्दै जाँदा भालु के अरे बाघ पनि मरेको देखियो। भालुका पाइला देखिए। भालुका पाइला निहाल्दै जाँदा एउटा गुफाभित्र पसेको देखियो। पक्कै मणि यहीँ हुनुपर्छ भनेर भगवान त्यो गुफाभित्र प्रवेश गर्नुभयो। जनता जनार्दन बाहिरै बसे। आज निकै दिन भयो भित्र पसेको निक्लिनुहुन्न। भित्र के हुँदै रहेछ भन्दा जब जानुहुन्छ मणि त भेट्नुभयो, तर चिच्याउन थाले मणि चोर मणि चोर भनेर भित्रबाट। त्यहाँभित्र रहेछ जाम्बवान नामको भालु। भगवानलाई आक्रमण गर्यो। भगवानले पनि युद्ध गर्नुभयो 12 दिन 12 रात्रिसम्म। खुब घमासान युद्ध भयो। जब जाम्बवानका नसा नसा चुडिन लागे, ऊ थाक्यो, ऊ गल्यो, ऊ हार्यो। आज सोच्न लाग्यो जाम्बवान नामको भालुलाई हराउने यो संसारमा त कोही पनि छैन। बल्ल उसलाई याद आयो, जाने तम सर्वभूतानां प्राण ओजसहो बलम विष्णु पुराणम पुरुषम प्रविष्णु नदीश्वरम। प्रभु तपाईँ पक्कै पनि मेरो राम हुनुपर्छ, राम बाहेक मलाई युद्धमा जित्न सक्ने कोही पनि छैन। भगवानले भन्नुभयो पूर्व जन्ममा तिमीले जब लङ्कामा युद्ध भयो, युद्ध सकियो, सबैले एक एक थोक मागे, जाम्बवान तिमी पनि माग भन्दा तिमीले चाहिँ हातको चिलाइ मरेको छैन, एकछिन कुस्ती खेलौँ न भनेर माग्यो। याद छ? हो प्रभु याद छ। सेतु कृत स्वयस उज्ज्वलिता च लङ्का, मलाई याद आयो। मैले त्यतिखेर तिमीलाई त्यो इच्छा पुरा गर्न सकिनँ किनकि म मर्यादा पुरुषोत्तम थिएँ। आज म कृष्ण बनेर आएको छु, त्यही भएर तिम्रो इच्छालाई मैले पुरा गरेँ। अब त्यो मणि देऊ। प्रभु हजुरको दर्शनले म सफल मनोरथ बने, तर मणि चाहिँ दिन सक्दिनँ। मणि किन दिँदैनौ? मैले एउटा ठुलो सिंहलाई, बाघलाई मारेर त्यो मणि हात पारेको हुँ। मणिमा पूर्ण मेरो अधिकार थियो, तर घरमा ल्याएपछि मैले छोरीलाई दिएँ। अब छोरीलाई दिएको प्यावा भयो, छोरीको प्यावा सम्पत्ति बुवा आमाले चलाउनु हुँदैन। हजुरले नै भन्नुभएको होइन, धर्म मर्यादामा बस्नुपर्छ भनेर। छोरीको प्यावा सम्पत्ति चलायो भने त रौरव नामको नरकमा जाइन्छ। त्यसैले छोरीको प्यावा लो है, यो चाहिँ तिम्रो भनेर छुट्याएको कहिले लिनु हुँदैन। श्रीमतीलाई पनि दिएको विशुद्ध जुन बिहेमा दिइन्छ गहनाहरू, त्यो श्रीमानमा त्यसको कुनै पनि हक हुँदैन दिएको। जसले गहना खोसेर बेचिदिन्छन्, जुवा तास खेल्छन्, उडाइदिन्छन्, त्यसको दोष कहिले पनि मेटिँदैन। त्यसैले जुन चाहिँ नारीको सम्पत्ति हो, छोरीको सम्पत्ति, श्रीमतीको सम्पत्ति, बुहारीको सम्पत्ति, जसको सम्पत्ति हो त्यो छुन मिल्दैन। आज मैले छोरीलाई दिएको सम्पत्ति त कसरी म लिन सक्छु? प्रभु अर्थक माग्नुहोस्, बरु म मेरो ज्यान दिन तयार छु, मणि दिन सक्दिनँ। भगवानले भन्नुभयो मणि नलिई त म जाँदै जान्न, मलाई कलङ्क लागेको छ। त्यसो भए एउटा काम गर्नुहोस्, मणि लानुहुन्छ भने छोरीसहित लानु, छोरीलाई दिएको छु, अब छोरीलाई नै लानुभयो भने त पत्नीको हुन्छ के भयो? उता दाइजो ल्याएको सम्पत्ति हुन्छ हैन? तराईवासीहरू भन्छ नि तिलकमै लाया है, हो तिलकमा आएको सम्पत्ति हुन्छ भइगयो।
त्यसैले छोरी सहित लानुहुन्छ भने ठिकै हो, छोरी बिना मणि मात्रै त दिन सक्दिनँ। ल कलङ्क मेटाउन अब भालुकै छोरीसँग बिहे गर्नु पर्यो, गर्नु पर्यो। यो जाम्बवानले कुनै अप्सराबाट जन्मिएकी कन्या जुन चाहिँ पालेको थिए, त्यही भएर भालुकी छोरी भइन्। संसारमा यी जति राम्री कोही पनि थिएन। जाम्बवती बहुतै राम्री थिइन् र जाम्बवतीसँग भगवानले विवाह गर्नुभयो, कन्यादान लिएर फेरि जानुभयो र मणि लगेर सत्राजितलाई दिनुभयो। आज जनताहरूले सबैले सत्राजितलाई गाली गर्न थाले, कस्तो दुष्ट रहेछ, यस्तो भगवान जस्ता हाम्रा राजालाई कलङ्क लाउने। हेर्नु त जनता, अघि चाहिँ सानैदेखि लागेको बानी भन्ने, अहिले फेरि त्यही सत्राजितलाई गाली गर्न थाले। सत्राजित मुख देखाइ नसक्ने भयो, जता जान्छ गाली मात्रै खान्छ। आज भगवानलाई फेरि त्यो मणि पुर्याउन गयो, मणि लानु प्रभु मलाई चाहिँदैन। भगवानले भन्नुभयो यो कलङ्क लागेको मणि मलाई पनि चाहिँदैन, लानुहोस्। पहिले दिनुभन्दा दिनु भएन, अब किन लान्छ? अब कुरो के भयो भने सत्राजितले सोच्न लाग्यो, घरबाट बाहिर निक्ल्यो कि सबैले गाली बर्साउन थालिहाल्छ, अब गरौँ त के गरौँ? स्यमन्तक मणिको कलङ्कबाट मेट्नको लागि मैले मेरी छोरी पनि दिनु पर्यो। श्रीमतीले भने कसरी दिनुहुन्छ? जनै सुपारी अर्कालाई पक्राइसक्नु भएको छ, फुलमाला अर्कोसँग गरिसक्नु भएको छ, छोरीलाई सोधौँ न त एकचोटि, ए सत्यभामा तिमी बिहेबाट त खुसी छौ नि? म पटक्कै खुसी छुइनँ, मलाई शतधन्वासँग बिहे गरिदिनु भयो भने त बरु मरिदिन्छु, म त बिहे गर्दिनँ। ल अब छोरी खुसी नभई नभई कन्यादान दिनु ठिक होइन। के कृष्णसँग बिहे गर्छौ त? अब राजरानी हुन पाए के खोज्नु, अब दुईटी त अलरेडी छन्, के भयो म तिनटी हुन्छु, तर भगवानकै सेवा गर्छु। आज भगवानकी परम भक्त हुनुहुन्थ्यो सत्यभामा, विवाहको लागि तयारी हुनुभयो र सत्राजितले पनि भगवानसँग विवाह गरिदिए र मणि चाहिँ दानमा दिए। भगवानले भन्नुभयो मणि चाहिँ लानुपर्छ भने बरु तिम्रो छोरी पनि लान्न, मणि घरमै राख, जति त्यहाँबाट सम्पत्ति हुन्छ बरु त्यो राज्यकोषमा जम्मा गर्नु आफ्नै नामले, तर मणि म लान्ने। घरैमा राखे मणि, जति सम्पत्ति हुन्छ राज्यकोषमा जम्मा गरिरहे। तर यता अक्रूर भन्ने मन्त्रीले गएर त्यो जोसँग फुलमाला भएको थियो नि त छोरीको, अनि फुलमाला भएका ती शतधन्वालाई गएर उचाले, उचालेर गएर भने प्रात्यम चाख्यात भगवान मणिम तस्मै नवेदय। अरे बाबु हेर, तिमीसँग फुलमाला गरेर अर्कोसँग बिहे गर्दै छोरी, ल छोरी त हातबाट गइन्, बेहुली त गइन्, तर त्यो मणि त तिमीसँगै छ नि, त्यो मणिमा त तिम्रो अधिकार हुन्थ्यो नि त। एउटै छोरी थिइन्, भोलि बिहे गरेको भए त्यो मणि त तिम्रै हुन्थ्यो। आज छोरी त हातबाट गइन् तर मणि त गएको छैन नि, विचार गर है भनेर उचाल दिए। यतातिर ऊ पनि उचालिएर गए, ए हुन नसकेका ससुराबा मणि ल्याऊ, छोरी त अर्कालाई दिइहाल्यौ, अब मणि मलाई देऊ। आज ती सत्राजितले भने बाबु त्यो मणि तिम्रो पनि होइन मेरो पनि होइन, यो त सबै राज्यलाई जम्मा गरिदिइसकेको छ, यो त सार्वजनिक सम्पत्ति भइसक्यो, त्यसमा मेरो कुनै अधिकार छैन। जे पाए त्यही भन्छौ भन्दै झगडा गर्यो, मजाले धक्का लगाएको, दिवालमा डङ्गै ठोकिनु भएछ सत्राजितको। गोविन्दाय नमो नमः। अब त्यो मणि खोसेर लिएर गए, मरिहाले सत्राजित, मणि लिएर गए। अब राजाको ससुरालाई मारेको कुरो हो, राजाले थाहा पाएपछि त मलाई छोड्दैन, के गरौँ भन्दा भाग्न पर्यो भन्ने विचार गरे। फेरि त्यो मणि टलक टलक टल्किन्छ, त्यो मणि लिएर कहाँ भाग्नु? अक्रूरलाई गएर भने, ए अक्रूरजी महाराज तपाईँ त मन्त्री हो, आखिर तपाईको सल्लाहले नै मैले त्यो मणि लिन गएको, नभए त मैले मणि सोचेको पनि थिइनँ। तपाईले सल्लाह दिनुभयो अनि मणि लिन गएँ। अलिकति धक्का लाउने बित्तिकै बिचरा बुढा मान्छे मरिहाले। अब तपाईले मैले जानी जानी मारेको होइन भनेर, मैले जानी जानी मारेको होइन भनेर सम्झाइदिनु पर्यो। हो गोविन्द भगवानको यसको केही गल्ती होइन भनेर यसो राजालाई भनिदिनु पर्यो भनेर शतधन्वाले भन्न लागे। सज्जन, यतिखेर के भन्छन् भने, हेर तिमीलाई मैले गएर सत्राजित मार त भनेको थिइनँ नि, मणिको कुरा पो गर भनेको थिएँ भने कुरा बदलिहाले, मुख मोडे। यो कथाबाट सिक्नुपर्ने कुरा के हो? तपाईलाई समाजमा उचाल्ने मान्छे धेरै हुन्छन् क्या, यसो गर यसो गर उसो गर भनेर उचाल्ने मान्छे धेरै हुन्छन् र अर्काको उचाल्याइमा लाग्यो भने मान्छे फस्छ। भरे साथ दिने बेलामा कसैले साथ दिँदैन। जब तपाईलाई अप्ठ्यारो पर्छ उचाल्ने बेलामा सबैले उचालेर अगाडि लगाइदिन्छन्। अब तपाईँ अप्ठ्यारोमा पुग्नुभयो भने त्यतिखेर आफ्नाले पनि साथ दिँदैन, जसले उचाल्यो त्यसले पनि साथ दिँदैन। त्यही भएर अर्काले उचालेको भरमा उचालिनु हुँदैन। दृष्टिपूतं न्यसेत्पादं वस्त्रपूतं पिबेज्जलं शास्त्रपूतं वदेत वाचा मनःपूतं समाचरे। शास्त्रले के भन्छ? पानी पिउनु भन्दा पहिले छानेर पिउनु। छान्नु भनेको त्यो पिउने लायक छ कि छैन, खाने लायक छ कि छैन। मैले यो जुन खाँदै गरेको अन्न हो, पिउँदै गरेको पानी पिउने लायक खाने लायक छ कि छैन, त्यो कुरा विचार गरेर मात्रै खानु। मैले गर्दै गरेको कर्म सत्य छ कि छैन, मैले अगाडि बढाउँदै गरेको पाइलो ठाउँमा छ कि छैन, म जुन बाटामा अगाडि जाँदैछु त्यो बाटामा कहीँ खाल्टाखुल्टी त छैन। हेरेर हिँड्नु, हेरेर हिँड्नु, अनि मात्र तपाईँ ठिक ठाउँमा पुग्न सक्नुहुन्छ, नभए गडबड होला। गोविन्द भगवानको मनलाई एकचोटि सोधेर मात्रै, विचार गरेर मात्रै कर्म गर्नु, त्यसैबाट हाम्रो भलो हुन्छ। आज यहाँ बताउनुहुन्छ कि यिनले त मुख मोडे, अब के गर्ने भन्दा लो अक्रूरजी महाराज म नआउन्जेल यो मणि तपाईँ राखिदिनु है भनेर मणि राख्न दिए। अनि ती चाहिँ भागे। जब कृष्ण बलरामलाई थाहा भयो कि ससुराबाको मृत्यु भयो, धनुष बाण लिएर दौडाउनु भयो त्यो शतधन्वालाई। दौडाउँदै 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 द्वारकापुरी भनेको गुजरातबाट दौडाउनु भएको, दौडाको दौडाइ दौडाको दौडाइ यही बाटो ल्याउनु भएको छ। कहाँ पुर्याउनु भयो भन्दा जनकपुर धाम। जनकपुर पुर्याएर बल्ल त्यसलाई प्राणान्त गरिदिनु भयो, मारिदिनु भयो। जब उसको प्राणान्त भयो, मणि खोज्नुहुन्छ, छैन उसँग मणि। बलरामले भन्नुभयो, हे कृष्ण, तँलाई त यो कलङ्कले कहिल्यै नछोड्ने भयो। जबसम्म यो कलङ्क रहन्छ तिमीसँग तबसम्म म द्वारकापुरी आउँदिन, मेरो साथी जनककामा बस्छु भनेर त्यहीँ बस्नुभयो। जनकपुरमा 5 वर्ष 6 वर्ष जति बस्नुभयो बलराम। र जनकपुरमै भीम र दुर्योधन आए गदा युद्ध सिक्नको लागि। जनकपुरमा आफ्नो विद्यालय बनाए भीम र दुर्योधन, जो विश्वविजेता थिए। हिजोको दिनमा हाम्रो नेपाल महागुरु त विश्वगुरु थियो। त्यत्रा ठुला व्यक्तित्वहरू पनि यहाँ आएर गदा युद्ध सिक्थे। तर आज यो देश कहाँ पुग्यो हेर्नु त। संसारको एकमात्र शान्ति देश, बुद्धको देश भनेर चिनिने, विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर मानिने, आज यो देशको हालत कहाँ पुग्यो।
यो देशले सत्य सपुत खोजिराखेकी छिन्, तर आमाको सेवा गर्ने अहिलेसम्म सच्चा व्यक्ति भेटेको छैन। हेरौँ यसपालि निकै राम्रै खोजेका छन् क्या जनताहरूले, अब के गर्ने हो? गोविन्द भगवानको। सज्जन, खोज्ने क्रम मान्छेले विकल्प चाहेको हो, अब त्यो जनताकै हातमा छोडिदिउँ, कस्तो विचार गर्नुभयो, कस्तो खोज्नुभयो। यहाँ भन्नुहुन्छ अब त्यो मणि कहाँ खोज्ने? अक्रूरले भेटेको मणि। हेर्नु है, सम्पत्तिको मुख रातो हुन्छ अरे नि, होइन? सम्पत्ति भेटेपछि सबैका नेत्र बल्छन्। भाइ भाइको दुश्मन बनाता है जन जल और जमिन। हो कि मान्छे आफन्तमा पनि युद्ध हुन्छ, केले भन्दा सम्पत्तिले। आज त्यही सम्पत्तिले अक्रूरलाई के बनायो भन्दा आँधो बनायो। अक्रूर तुरन्तै द्वारकापुरी छोडेर हिँडे। किन? किनकि यो मणि मलाई दिएको अरू कसैलाई थाहा छैन, जसलाई थाहा थियो त्यो मरिगयो। अब यो मणि त मेरै हो भने लिएर कुदे, बनारसतिर गएर बसे। चिठी पठाए होला, फोन गरे होला, होइन काका कता हो, म त तीर्थयात्रामा हिँडेको, अब आउँदिनँ तिमीहरूकातिर। ल अब कलङ्क के लाग्यो भने आखिर त्यही मणि लानु त रहेछ कृष्णले, मणि लानु रहेछ, अन्तिममा लगेरै छोडे। बिचरा त्यो निर्दोष ससुराबालाई किन मार्नु, नमारेको भए पनि हुन्थ्यो, उनले त त्यत्तिकै दिइरहेका थिए नि मणि त भनेर अब फेरि कलङ्क लाग्ने भयो। भगवान्लाई त थाहा छ मणि कहाँ गयो, तर जनतालाई थाहा छैन भनेर पनि कुरो बुझ्दैनन् जनताले। अब भगवान जानुभयो बनारस, बनारस गएर आफ्ना काकालाई भेट्नुभयो। काकालाई भन्नुभयो, काका पूजयित्वा विभास्वैनं कथयित्वा प्रियं प्रिया कथा। काकालाई गएर ढोग्नुभयो अक्रूरलाई, ल भाग्यमानी भएस् बाबै, अनि ठिक छ नि द्वारकातिर सबैलाई राम्रो छ। होइन काका त मणि हरायो कि अनि खोज्न पो आएको त म, तेरो मणि तै जा, मलाई के थाहा, मणिको कुरा मलाई के थाहा, मलाई राख्नु दिएको थियो मणि। भगवानले हप्काउनु भयो, ननु दानपते न्यस्त त्वय्यास्ते शतधन्वना स्यमन्तको मणि श्रीमान विदित पूर्वमेव च। अरे जब म सानो थिएँ 11 वर्षको, कंसलाई मार्नको लागि तपाईँ रथ लिएर जानुभएको थियो मलाई लिन, त्यतिखेर त ठुल्ठुला कुरा गरेर मेरो स्तुति गर्नुहुन्थ्यो, बिर्सिनु भयो म को हो, मलाई थाहा छैन। आज शतधन्वाले मणि कसलाई दियो भनेर आज तुरन्तै शरण परे, धनले मलाई अन्धो बनायो बाबु, हे प्रभु धनले गर्दा म विचलित भएछु, धनभन्दा ठुलो केही होइन भन्ठाने मैले आफन्त पनि छोडेँ, सबैबाट एक्का भएर आएँ। म दिनको 7 बार सुन दिने मणि पाइहालेँ, अब म त ठुलै भएँ भन्ठाने, त्यही भएर मलाई माफ गर है बाबु। काका तपाईँले यत्रो बनारसका घाटहरू बनाउनु भएछ, मन्दिर बनाउनु भएछ, नराम्रो काममा खर्च गर्नु भएन, जे पनि राम्रै काम गर्नुभयो, तपाईँको नाम पनि दानपति भनेर राखेछन् सबैले, ठिकै छ। अब द्वारकापुरीमा गएर भनिदिनु मणि मैले ल्याएको थिएँ कृष्णले होइन भनेर, त्यति हुँदा मेरो कलङ्क मेटिन्छ। सज्जन, वास्तवमा हकिकत पनि यही, मान्छेले सम्पत्ति भेट्यो भने आफन्त बिर्सिन्छ है। अलिकति धेरै सम्पत्ति भयो भने अलिक गरिब आफन्त छ भने चिनाउन पनि लाज हुन्छ अरे। तर सम्पत्ति भयो भने ए हाम्रो छिमेकीको छोरीको छिमेकी ज्वाइँ पो त उहाँ त हाम्रै मान्छे हो नि भन्न बेर लाउँदैन। बोलो राधे राधे।
साइनो त्यस्तो पनि के लिन्छ, अलि हुने खाने भएपछि। तर अलिकति नहुने भने आफ्नै दाजुभाइले चिन्दैनन्, आफ्नै आफन्तले चिन्दैन। संसार यस्तै हो। तर धनमा आएर ईश्वरलाई बिर्सिनु हुँदैन, कर्तव्यलाई बिर्सिनु हुँदैन। यो कथाबाट हामीले पाठ सिक्नुपर्छ। सज्जन, यतातिर जब मणिको कलङ्क मेटियो, भगवान कलङ्कबाट मेटिनु भयो, अनि हाम्रो भगवान निष्कलङ्कित हुनुहुँदो रहेछ, हाम्रो राजा राम्रो। त्यसैले आज द्वारकापुरी खुसीले अत्यन्तै उत्साहित भयो र सबैले भगवानको जय जयकार गरे। प्रभु, तपाईँलाई वास्तवमा नराम्रो कलङ्क लगाए, कलङ्क लगाउने जति पापी हुन् भन्छन्, सबैले भगवानको प्रशंसा गर्न लागे। कलङ्क लाग्यो भन्दैमा आत्तिनु हुँदैन, प्रतीक्षा गर्नुपर्छ समयको। एक दिन तपाईँको जित हुन्छ। तपाईँले नगरेको काम छ, जबरजस्ती लान्छना लाग्यो भने एक दिन समयलाई पर्खेर बस्नु, एक दिन तपाईँको जित हुन्छ। समाजले कुरो बुझ्छ। भगवानलाई पनि कलङ्क लाग्यो, तर त्यो कलङ्कसँग लड्ने प्रयास गर्नुभयो, जसको फलस्वरूप आज जनताबाट कलङ्क मेटिएर गयो।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। श्री राधे। पूर्णिमा